पन्तको बलात्कारीको फोटो हेर्नुहोस् त। पूर्व गृहमन्त्री रामबहादुर थापाको छोरा प्रतीक थापाले बलात्कार गरेर मारेको न्युज सार्वजनिक भइसकेको छ। अब बालेन सरकार र गृहमन्त्री सुदनलाई म सिधै प्रश्न गर्न चाहन्छु, अबको 24 घण्टा भित्रमा त्यो बलात्कारीलाई फाँसीको सजाय होस्, जेलमा होस्, कटघरामा होस् के, अनि बल्ल सबै बलात्कारीले चाहिँ न्याय पाउँछन्। यो माथिको भिडियो पनि हेर्नुहोस् त।
कञ्चनपुरकी निर्मला पन्तको हत्याकाण्डमा पूर्व एमालेका गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्नतामा निर्मला पन्तको बलात्कारपछि हत्या भएको।
सुन्नुभयो नि अब त के भन्न खोजेको छन्? अब लुकाउने होइन बलात्कारीलाई, अब न्याय पाउँछौ बहिनी तिमीले।
त्यहाँ जे घटना भयो त्यसको प्रत्यक्षदर्शी थिएँ।
बलात्कार भयो।
यो बेलुका पख हो, साँझ पख हो। मलाई त कारबाही भयो होइन, त्यहाँ मन्त्रीको पिएसओलाई पनि कारबाही भएको छ। त्यो उखुबारीमा भएको थियो।
उखुबारीमा।
गृहमन्त्रीकै छोरा बलात्कारी भएपछि कसरी न्याय पाउँछन्? त्यसै हाम्रो देश ध्वस्त भएको होइन, त्यसै हाम्रो नेपालमा बलात्कारीहरू खुलियाम हिँडेको होइन। अब स्टप that. अब हुन्छ केही गर्छ बालेन सरकारले, गर्छ सुदनले। त्यो बलात्कारीलाई फाँसीको सजाय हुनै पर्यो। नेपालमा भएका बलात्कारीहरूले शिर झुकाउँदै हिँड्छन्, साला नामर्दहरू। त्यो बलात्कारी प्रतीक थापालाई मार्न पर्यो। जय नेपाल।
रतन कार्कीले हालेको भिडियो र यो हजुरबुवाले भनेको कुरा यदि साँचो हो भने छिटोभन्दा छिटो कारबाही होस्, हामीले यही चाहन्छौँ।
निर्मला पन्तको हत्या पूर्व गृहमन्त्री एमालेका रामबहादुर थापाका छोरा प्रतीक थापाले गरेका हुन् भनेर अहिले एकजना ज्येष्ठ नागरिकले सोसल मिडियामा भिडियो बनाएर पोस्ट गरेका छन् टिकटकमा र यो भिडियो जताततै भाइरल भइरहेको छ। साथीहरू, यही एकदम सही टाइम हो, हामीसँग सही सरकार छ एक्सन लिन सक्ने। तपाईँ हामीले यो भिडियोलाई जति सकिन्छ सेयर गरौँ, कमेन्ट गरौँ, जस्टिस फर निर्मला लेखौँ। सक्नुहुन्छ यसको बारेमा भिडियो बनाउनुहोस्, बोल्नुहोस्, सोसल मिडियामा राख्नुहोस्, आवाज उठाउनुहोस्। सक्नुहुन्न भने पनि जस्टिस फर निर्मला लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र सुधन गुरुङसम्म, हाम्रो गृहमन्त्री सुधन गुरुङज्यूसम्म र हाम्रो कानुन मन्त्रीसम्म जसरी पनि यो विषयले पुर्याउनु पर्यो र यस्ता अपराधीहरूलाई जसरी पनि फाँसीको सजाय ल्याउने गरी हामीले व्यवस्था आवाज उठाउनु पर्यो। अहिलेको अहिले तुरुन्तै यो काम गर्नुहोला।
निर्मला पन्तको बहादुर थापाको छोराको संलग्न
एकदम यो भिडियो सेयर गरिहाल्नु पहिला, यो विस्तृत रूपमा हेर्नुभन्दा पहिला तपाईँले यो भिडियो सेयर गरिहाल्नु है।
निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो र यो कुरा सत्य हो। यो कुरा कञ्चनपुरवासीबाट प्रमाणित भइसकेको छ।
यसरी यिनी यिनी व्यक्ति हुन् भनेर चाहिँ भनिदिनु भएको छ। यो भिडियो तपाईँले देखि पनि सक्नुभयो र यदि हो नै भने चाहिँ अब यो उहाँलाई चाहिँ एकदम लर कानुनमा यी बालाई पहिला लगेर र होइन ट्याक्क चाहिँ अनुसन्धान हुनु पर्यो है। र यसरी चाहिँ मान्छेले बकाइदा चाहिँ यसरी यस्तो हत्यारा पत्ता लगायो, उस्तो लगायो, यो हो यसले गरेको उस्तो गरेको भनेर भन्ने व्यक्तिहरूलाई चाहिँ कसरी के आधारमा बोल्दैछन्, हो कि होइन, होइन? यत्तिकै एउटा त्यो मरेको लासमाथि चाहिँ यो यत्रो षड्यन्त्र गर्ने, एउटा लासमाथि पनि यति अत्याचार गर्ने होइन, त्यो मरेको लासमाथि चाहिँ यदि अब यो यति चाहिँ अत्याचार गर्नु चाहिँ एकदम एउटा नकारात्मक कुरा हो होइन। लासमाथि पनि अति यस्तो खेलबाड हुन्छ होइन, एउटा मरेको त्यो एउटा त्यो बोडीमाथि होइन, एउटा त्यो मान्छेको नाममाथि चाहिँ मान्छेहरूले कन्टेन्ट बनाउने, त्यसमाथि चाहिँ भाइरल हुने हो खोज्या हो कि के हो होइन। यो सानो कुरो होइन। नेपाल प्रहरी र अहिले हाम्रो गृहमन्त्री सुधन गुरुङज्यूलाई चाहिँ मैले के भन्न चाहन्छु भने उहाँहरूलाई तुरन्त जुन जुन व्यक्तिले चाहिँ सामाजिक सञ्जालमा आएर चाहिँ यसरी खुलेआम यो यो व्यक्ति हुन् भनेर भनेका छन्, यो यो व्यक्तिलाई चाहिँ पक्राउ गर्नुपर्छ, आदेश दिनुपर्छ है तपाईँहरूले है। किनभने चाहिँ यसरी चाहिँ खुलेआम बोल्दाखेरि पनि हाम्रो जुन निर्मला पन्तको हत्यारा हामीहरू चाहिँ यसरी छोडिराखेका छौँ भने यो पाना पल्टाउनु पर्छ। तपाईँहरूले के भन्नुहुन्छ साथीहरू, जति पनि तपाईँहरूको मोबाइलमा यो भिडियो आउँदैछ भने तपाईँहरू आफ्नो धारणा राख्नुहोला र मैले भनेका केही कुरा तपाईँलाई कस्तो लाग्छ?
आदरणीय सम्मानीय माननीय प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्रीज्यू तथा उच्च प्रमुख पदमा रहनुभएका सम्पूर्ण महानुभावहरू, 7 वर्ष बितिसक्यो, निर्मला पन्त भन्ने नाम त सुन्नुभएको होला, खै त न्याय? बलात्कारपछि हत्या गरी मारिएकी निर्मला पन्तलाई किन न्याय मिलेन? न्याय हराएको देश खालै त नभनिने रहेछ आजकल नेपाललाई। निर्मलाको के गल्ती थियो? छोरी भएर जन्मनु गल्ती थियो कि नेपाल जस्तो देशमा जहाँ बलात्कारीहरू खुलेआम हिँड्दैछन् त्यो देशमा जन्मनु उनको गल्ती थियो? के गल्ती थियो आखिर? ऊ निर्दोष बालिका, 9 कक्षामा पढ्ने बालिकाको के गल्ती थियो? 7 वर्ष बितिसक्यो, भोलि 14 बित्नेछ, पर्सि 21, 24, 25 हुँदै कति धेरै वर्ष शताब्दी रोक्नुहुने हो र? आफू मरेर गए पनि न्याय दिनुहुने होइन। सरकार बदलिँदैछ, वर्षहरू बित्दैछन्, तर पनि न्याय मिलेको छैन। हुन त आफ्नो छोरी नातिनी आदिहरूलाई भएको भए सायद देश नै हल्लाउनुहुन्थ्यो सायद नेताजीहरूले।
अब सर्वसाधारण गरिब जनताको छोरा छोरीलाई किन हेर्छन्? पेट भरिएकै छ, भ्रष्टाचारको पैसाले खाना पुगेकै छ, लाउन पुगेकै छ, मात्तिन पुगेकै छ भनेपछि किन दिन्छन् त न्याय? म पहिला के सोच्थेँ, नेताहरूलाई प्रधानमन्त्रीजीहरूलाई किन गाली गर्ने रहेछन् भनेर, तर अहिले आउँदा थाहा भयो गाली गर्नै पर्ने रहेछ। कानमा तेल हालेर बस्ने ती नेताहरूलाई गाली नदिँदा पुग्दैन। हुन त गालीले पनि तिनीहरूको केही बिगार्दैन, बिगार्न त। म कति 2 वर्ष अगाडि हाम्रै यहाँ भीमदत्त नगरपालिकाको जिपर्कामा केही कामले गएकी थिएँ र त्यहाँ टाँसेको थियो निर्मला पन्तको हत्याकाण्ड भएको ठाउँ। त्यहाँदेखि यति टाढामा बम दिदीबहिनीको घर, यति टाढामा यो, यति टाढामा यो भनेर नक्सा बनाएको थियो। त्यो नक्सा सोपिसको लागि बनाएको हो र काम कारबाही गर्नु होइन, त्यो टाँसेर मात्रै सीमित त हुँदैन, काम कारबाही त गर्नु पर्यो, तर केही हुँदैन। नेपाल जस्तो देशमा न्यायको आश नगरे पनि भयो। अब हिजो आज न्युज देखेँ मैले, अब आउँदैछ। 7 वर्षसम्म के गरे नेताहरूले? भएको सबुतलाई भेटाइयो, तपाईँ देख्न सक्नुहुन्छ अहिलेसम्म जति पनि सबुत भेटिए त्यो सबै मेटाइयो। मान्छेहरू दोषीहरूलाई लुकाउन खोजियो, सायद पावरवाला मान्छे होला, नेपालमा यही त हो, पैसा चाहियो, गरिबलाई कसैले पनि हेर्दैन, गरिब जनतालाई। हिजो निर्मला मरी, भोलि अर्को मर्नेछ, भोलि यो त्यो घटना मसँग हुनसक्छ, मेरो दिदी बहिनीसँग हुनसक्छ, हजुरको छोरी बेटीहरूसँग हुनसक्छ, जोसँग पनि हुनसक्छ। हामीले वर्षै वर्ष कुर्ने हो र आफ्नो आत्मालाई तडपाएर त्यो आमालाई कस्तो हुँदै होला सोच्नुहोस् त। साउनको महिना लाग्दाखेरि नै कस्तो सोचिने होला। उहाँ आज मैले भिडियो हेरेको थिएँ, उहाँले इन्टरभ्यू दिनुभएको थियो, साउनको महिना लाग्दा त दिमाग नै काम गर्न छोड्छ भन्दै हुनुहुन्थ्यो। आफूसँग महसुस गर्नुहोस् नेताज्यू, आफूसँग महसुस गर्नुहोस्। हजुरको घरमा कसैलाई त्यस्तो भए भए देश नै हल्लाउनुहुन्थ्यो सायद हजुरहरूले। अब गरिब सर्वसाधारणलाई त कसैले हेर्दैन है। हामीलाई न्याय चाहियो। 7 वर्ष बितिसक्दा न्याय नपाए पनि अब चाहिँ हामीलाई न्याय चाहियो, न्याय दिनु पर्यो। एउटा छोरीको हैसियतले म भन्दैछु, तपाईँहरू सोच्दै हुनुहुन्छ होला आफू यत्रै चाहिँ यत्रो गफ लाउँदैछ, त्यो होइन। म छोरी हो, म यो देशको नागरिक हो, मलाई बोल्ने अधिकार छ। न्याय चाहियो हामीलाई, जसरी भए पनि न्याय चाहियो। फेरि मान्ने भए तपाईँ नेता हुँदो रहेछ भनेर, फेरि गाली त्यही भएर खाइने रहेछ हजुरलाई, अब बुझेँ मैले। तर विनम्र अनुरोध गर्दछु, न्याय मिल्नु पर्यो हामी।
निर्मला पन्तको बलात्कार पछिको हत्या एमालेका नेता पूर्व गृहमन्त्री त्यति बेलाका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापाले गरेको भन्ने कुरा बाहिर आएको छ। एकजना कञ्चनपुरको ज्येष्ठ नागरिक, एकजना हजुरबुवा सरहको एकजना मान्छेले टिकटकमा भिडियो बनाएर पोस्ट गर्नुभएको छ। त्यति बेलाका तत्कालीन गृहमन्त्री रामबहादुर थापाका छोरा प्रतीक थापाले नै हत्या गरेका हुन् भनेर खबर आएको छ। प्रतीकको हत्या प्रकरणमा पनि 4 जना दोषीहरू समातेर जेल चलान भइसकेका छन्। त्यसै गरी अब 7 वर्ष 8 महिना भइसक्यो निर्मला पन्तको बलात्कार पछिको हत्या भएको। यति बेलासम्म सरकारले केही गर्न सकेन। सरकार नै दोषी छ, हो सरकार नै दोषी छ, लुकाउन खोजेको हो यो लुको पनि, तर अब लुक्दैन। हामीलाई यो सरकारले काम गरेको हेर्न मन छ। निर्मला पन्तको बलात्कार पछिको हत्या भएको 7 वर्ष 8 महिना भइसकेको छ, तर यति बेलासम्म पनि हत्यारालाई कटघरामा ल्याउन सकेको छैन। को त दोषी, को हत्यारा भनेर पत्ता लगाउन सकेको छैन। त यो सरकारले अवश्य पनि ती हत्याराहरूलाई कटघरामा उभ्याउनेछ भन्ने आशा छ। एकदम विनम्रका साथ अहिलेका प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुधन गुरुङलाई यही अनुरोध छ, छिटोभन्दा छिटो निर्मला पन्तको बलात्कार पछिको हत्या र हत्यारालाई छिटोभन्दा छिटो कटघरामा ल्याउन पर्यो। छिटोभन्दा छिटो निर्मला पन्तले न्याय पाउन पर्यो, निर्मला पन्तको परिवारले न्याय पाउन पर्यो र आम हाम्रा नेपालका छोरी चेलीहरूले सुरक्षित छौँ है हामी भनेर महसुस गरेर हिँड्न पाउन्।
मैले यो भिडियो देख्ने बित्तिकै रेकर्ड गरेर चाहिँ हजुरहरूलाई देखाउनलाई राखेको। पहिला यो भिडियो हेर्नु है त।
निर्मला पन्तको हत्याकाण्डमा पूर्व एमालेका गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्न निर्मला पन्तको बलात्कारपछि हत्या भएको हो र यो कुरा सत्य हो। यो कुरा कञ्चनपुरवासीबाट प्रमाणित भइसकेको छ।
देख्नुभयो नि। अब हामीले गर्ने भनेको यो भिडियो सेयर गरेर जो जो मान्छे भाठाउँ पुग्नुपर्छ त्यो मान्छे भाठाउँ पुगाउन एकदम जरुरी छ के। किनभने जहाँ निर्मला पन्तको चाहिँ बलात्कार गरेर हत्या भएको थियो, इभन त्यहाँको सोसाइटीलाई पनि थाहा रहेछ को मान्छेले गरेको, किन गरेको भनेर। तर त्यति बेला चाहिँ एमालेको सरकार थियो र जो बोल्यो त्यो चाहिँ गयो गायब बनाउने नियम त उनीहरूको पहिल्यैदेखिको हो। त्यो नियम थियो र मान्छेले नबोलेको रहेछन्। आजभोलि धेरै मान्छेले बोल्छन् क्या। त्यही भएर जति सक्दो रिपोस्ट गर्नु, सेयर गर्नु, जुन ठाउँमा पुग्नुपर्ने हो त्यो ठाउँमा चाहिँ यी कुराहरू पुग्नुपर्छ के। भोलिको दिन यो मान्छेलाई अब अर्को मान्छेले पनि एउटाले बयान दिएको छ होइन, यो मान्छेलाई पनि अर्को मान्छेलाई पनि राखेर कुरा गर्दा हाम्रो सरकारलाई सजिलो होस् के यो कुराको छानबिन गर्नलाई। अहिलेको सरकार पहिलाको सरकार जस्तो छैन, धेरै डिफ्रेन्स छ। तपाईँहरू मान्नु या नमान्नु, wrong is wrong and right is right भन्ने खालको सरकार छ भनेपछि सायदै नै निर्मला पन्तले अब चाहिँ न्याय पाउलिन् कि भन्ने आश पलाएको छ के।
निर्मला पन्तको न्यायको लागि यति धेरै आवाज उठिराख्दाखेरि फाइनली एउटा क्लु भेटिएको छ। अहिले एउटा अङ्कलले चाहिँ पोस्ट गर्नु भएको छ, पूर्व एमालेमा पहिलाको गृहमन्त्री रामबहादुर थापाको छोराको संलग्नता छ भनेर भनेको छ है। एकदमै त्यहाँको चाहिँ गाउँको मान्छेले पनि कन्फर्म गराएर रहेछ है। सो प्लिज अब यो कुरा चाहिँ हामीले सरकारसम्म पुऱ्याउनु पर्यो। सायद पुगी पनि सक्यो होला, हिजो अपलोड भएको थियो यो कुरा, तर सबैजनाले आवाज उठाउनु होइन, पक्कै पनि केही छ, त्यही भएर त त्यसरी आएर भन्नुभएको छ नि। ल पहिला त एमालेको सरकार थियो, डर थियो, अब त बालेनको सरकार छ, अब त न्याय हुन्छ नि त, अब त के झुट के साँचो जे थियो घटना त्यही अनुसार न्याय पाइन्छ नि त। त्यही भएर सबैजनाले यो कुरा चाहिँ बालेन सरकारसम्म पुग्नको लागि आवाज उठाइदिनु। फाइनली निर्मला पन्तको हत्यारा भेट्न सकिन्छ र त्यो हत्यारालाई सजाय दिन सकिन्छ।
अहिले निर्मला पन्तको हत्या पूर्व गृहमन्त्री या भनौँ त्यति बेलाका तत्कालीन गृहमन्त्री एमालेका रामबहादुर थापाका छोरा प्रतीक थापाले गरेका हुन् भनेर एकजना कञ्चनपुरकै ज्येष्ठ नागरिक, बुवाको उमेरको एकजना मान्छेले टिकटकमा भिडियो बनाएर सार्वजनिक गर्नुभएको रहेछ। त्यो भिडियोले अहिले मार्केट तताइरहेको छ। यो भिडियो कहाँसम्म पुग्छ त्यो त मलाई थाहा छैन, तपाईँहरूले सेयर गरेर सकेसम्म धेरैभन्दा धेरै फैलाइदिनु होला। अहिलेको सरकार र गृहमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भने यो माथि फोटोमा राखिएका दुईजना, एउटा भर्खरै टिकटकमा भिडियो बनाउने अङ्कल र एउटा ऋषि धमलाको प्राइम टेलिभिजनमा गएर निर्मला पन्तको बारेमा यति धेरै कुराहरू खोलिदिनु भएको म प्रत्यक्षदर्शी भएर उहाँले भन्नुभएको थियो। यो दुईजनालाई समात्यो भने पनि धेरै कुरा भेटिनेवाला छ। अहिलेको गृहमन्त्रीले र अहिलेको प्रहरी प्रशासनले यो कुरा चाहिँ यो दुईजनालाई चाहिँ समात्नु पर्यो र यो दुईजनाको ज्यान पनि जोखिम छ, यी दुईजनाको ज्यानलाई पनि सुरक्षा दिनु पर्यो। यति गर्यो भने यो दुईजनालाई समात्यो भने पनि धेरै कुरा मिल्नेवाला छ। ग्याइगुई हल्ला सामाजिक सञ्जालमा आइरहेको छ कि निर्मला पन्तको फाइल खोल्ने होइन, अब अहिलेको तत्कालीन गृहमन्त्रीले निर्मला पन्तको फाइललाई रिओपन गरेर चाहिँ पक्राउ गर्ने भन्ने कुरा आइरहेको छ। यदि त्यसो गर्ने हो भने अहिलेको गृहमन्त्रीले यो दुईजनालाई सुरक्षा दिएर यो दुईजनालाई लियो भने मात्रै 50% भन्दा बढी एभिडेन्सहरू मिल्नेवाला छ। भर्खरै हिजो अस्ति मात्रै यो अङ्कलले बनाउनु भएको थियो भने केही समय अगाडि प्राइम टेलिभिजन ऋषि धमलाको टिभीमा गएर यो दाईले पनि आफ्नो कुरा खोल्नु भएको थियो। उहाँ प्रत्यक्षदर्शी हो पनि भन्नुभएको थियो, कसरी हत्या भएको थियो, कसले गरेको थियो, सबै कुरा भन्नुभएको छ। एकपटक यो कुरा चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनु होला है त।